अनलाइन साथी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज सामुदायिक भवनमा यो के अरे व्यवसायीहरू, अटो व्यवसायी मजदुरहरूको चाहिँ भेला रहेको छ। तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ यति बेला ठ्याक्कै अटो व्यवसायीहरू यसरी आउनुभएको छ, एक मुष्ट सबैजना यसरी आउनुभएको छ भने यो चाहिँ हर्क साम्पाङको बाइक रहेको छ। उहाँ यहीँ हुनुहुन्छ यति बेला दर्शकवृन्द। हर्क साम्पाङको बाइक उहाँ आफै चलाएर कुदाएर है यसरी आउनुहुन्छ। म यहाँभित्र कार्यक्रमको भवनभित्र म जाँदैछु।
एक्लै कुनै सङ्गठन बेगर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक्लै दौडा गरेर चाहिँ हामी पर्छ कि पर्दैन? त्यसकारण हामीले सङ्गठन हुनैपर्छ, विवाद रहित निर्विरोध तरिकाले हामी जानुपर्छ भन्ने म अनुरोध भएर निर्विरोध तरिकाले गइन्न भने सफल हुन सकिँदैन। किनभने नेपालमा तपाईँ हामीले तर ती वादहरूले तपाईँ हामीलाई नेपालीलाई ऋणको भारी मात्रै बोकाए, देशको उन्नति गर्न सकेन, जनताहरूको उन्नति भएन।
दर्शकवृन्द, यति बेला यो हरियालीमा हर्क साम्पाङको समूह यसरी भेला भइरहेको अवस्था छ। तपाईँलाई यो दृश्य मैले देखाउँदैछु।
त्यसैले त्यो पनि हाम्रो धरानमा हर्कवाद जन्मिएको छ र यो वादले मात्रै नेपालमा चाहिँ उन्नति प्रगति र सबै नेपालीहरूको रक्षा सुरक्षा दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यसमा हामी सबै मिलेर लाग्नु पर्दछ। मलाई दुःख लाग्थ्यो किनभने विदेशी वादहरू मनाउँदै गर्दा विदेशीको फोटो अफिस अफिसमा टाँगिएका हुन्थे। त यो दिन कहिले आउला, हामी नेपालीलाई नेपालीको फोटो, हाम्रो नेताको फोटो चाहिँ अब के अरे अफिस अफिसमा घर घरमा राख्नु पाउला भन्ने सोच मलाई लागिरहन्थ्यो। हर्क साम्पाङज्यूको जुन सोच विचार छ त्यसबाट हामी सबै उहाँलाई साथ सहयोग दिनुपर्छ। र अहिले उहाँले हर्कवाद जन्माउनु भएको छ। यो हर्कवाद त्यसै लेखिएको छैन, त्यसै लेखिएको छैन है, त्यो पनि हाम्रो धरानबाट जन्म भएको छ। यसको लागि हाम्रो डाक्टर विजय जुन प्रोफेसर हुनुहुन्छ उहाँले लेख्नु भएको छ। हर्कवादको संस्थापक नै यहाँ हुनुहुन्छ, उहाँले प्रश्न नै दिनुहुनेछ भन्ने मलाई लागेको छ। किनभने उहाँ जति दूरदर्शी होइन, उहाँ जस्तो सच्चा, घुस नखाने, हर्कवाद लागू विदेशी सम्मले मान्ने सम्बन्ध बनाउनुपर्छ। तपाईँ हामीले यो सुरुवात तपाईँ हामीले नै गर्नुपर्छ। किनभने हर्कवाद जन्मिएको ठाउँ धरानै हो है। यसले गर्दाखेरि अब हामी त्यो विदेशी माओसेतुङ अनेको लेनिनहरूको फोटो राख्नुभन्दा हामीले घर घरमा हर्क साम्पाङको फोटो राख्नु सकिन्छ कि सकिँदैन? र जुन हर्कवाद लेखेर चाहिँ एकदम गर्नुभएछ डाक्टर मिश्र, विजय मिश्रज्यूलाई एकपल्ट जोरदार ताली बजाइदिउँ होला। जब हामी यो श्रम संस्कृति पार्टीले मात्रै नेपालमा केही गर्न सक्छ भने हामीले निकालिसकेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूले एक बद्ध भएर सबै एक ऊ तात ला गर्दै जनमत उ गर्दै जानुपर्छ। किनभने अब 84को ऊ पनि नजिक आइसकेको छ। त्यसले गर्दाखेरि हामी जोडतोडले लाग्नुपर्छ प्रत्येक वडा वडामा। र साथै अब हामीले हामी जनताले चाहेको नेता है हर्क साम्पाङ जस्तै त नभनौँ, जस्तै जस्तै है पाएको छौँ। उहाँलाई हामीले सम्पूर्णले जिताउने कोसिस गर्नुपर्छ। र उहाँलाई मात्रै जिताएर हुँदैन, हाम्रो चाहिँ अब बहुमत उपमेयर वडाध्यक्ष सबै बहुमत गरेर चाहिँ जित्नुपर्छ धरानमा भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र उप मेयरको भइसकेको छ, हामीले पाइसकेको छौँ। उहाँ जस्तो धनबहादुर जस्तो व्यक्ति पाउनु भनेको चाहिँ हर्क साम्पाङ जस्तै जस्तै पाएको बराबर हो। र उपमेयरको पनि अब चाँडै नै घोषणा गर्छु भन्नुभएको छ हाम्रो अध्यक्षज्यूले। उहाँले पक्कै पनि सुझबुझ गरेर क्लस्टर मिलाएर।
समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यसरी नै अतिथिको आसन साम्पाङज्यूलाई धन्यवाद मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लो के अरे हामी के त तपाईँहरू काम गर्ने मान्छे धेरै भुलाउन चाहँदैनौँ, त्यसले गर्दा यहाँ मैले थुप्रो मन्तव्य जोड्न चाहिनँ, अलिक छिटो छिटो गरिहालौँ। आउनुहोस्, भित्रै आउनुहोस्। त्यो विशेष गरी चालक साथीहरू आउनुहोस् त, यो के हो भन्ने बारेमा मैले केही कुरा तपाईँहरूलाई आज बुझाउँछु। यता तल बस्ने चालकहरू हो, के अरे उ गरौँ त, हामी सधैँको के अरे टिमका साथीहरू है, चालक साथीहरूलाई चाहिँ कुर्सी छोडिदिउँ है। ल अरू कमिटीका साथीहरू के के साथीहरू चाहिँ यता बाहिर बसेर हेर्दा हुन्छ है, यतातिरबाट सुन्दा हुन्छ, यतै बस्दा पनि हुन्छ, हाम्रो त त्यस्तो हो है, यो कुनै त्यो के अरे हाम्रो छैन, यतै भुइँमै बस्दा हुन्छ, शीतल पो हुन्छ। म त्यो सिमेन्टमा चिसो रमाइलो लाग्छ, शीतल हुन्छ है। गइहाल्नु भनेको होइन है, गइहाल्नु भनेको होइन, यसो बाहिरतिर बस्दै गर्नु। चालक साथीहरू चाहिँ बाहिर हुनुहुन्छ भने भित्र आउनु होला है। लु लु ल चालक साथीहरू आइदिनुहोस्। ओके, यति नै हुनुहुन्छ? बाहिर कोही हुनुहुन्छ? हुनुहुन्न? हाम्रो रेगुलर साथीहरू चाहिँ बाहिरतिर यसो बस्दा हुन्छ, त्यतातिरबाट सुन्दा हुन्छ। इम्पोर्टेन्ट कुरा छ, तर सबैले सुन्ने खालकै छ। त्यत्रो धेरै सम्बोधन पनि गरिरहिनँ, चिजमा के अरे ठ्याक्कै गाँठी कुरामा जाउँ। यहाँ सबैलाई निम्तो हामीले गरेका थियौँ। अब गरी खाने मान्छे हो, मलाई थाहा छ। म पहिला त्यही के अरे टेम्पोकै यस्तो केही सङ्घ संस्था पनि मैले केही चलाएँ, मलाई अनुभव छ होइन। हामी सबै गरी खाने मान्छे हो, त्यसले गर्दाखेरि सबै हाम्रो दोकान व्यवसाय नै त्यो खालको भएको कारणले म त्यो बुझ्दछु। जे जति हामी उपस्थित छौँ सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो हामीले एउटा टिम बनाउनु पर्ने देख्छु म चाहिँ, त्यसले गर्दाखेरि अब टिम, एउटा आयोजक टिम हामी आज यहाँ गठन गर्छौँ होइन। के अरे सवारी चालक तथा मजदुर होइन, सवारी भन्ने बित्तिकै 3 चक्के 4 चक्के पर्छ, विशेष गरी यहाँ चाहिँ 3 चक्केको हामी भेला भएको छौँ जस्तो मलाई लागेको छ होइन। 3 चक्के 4 चक्केको एउटा चाहिँ के हो त भन्दाखेरि एउटा आयोजक टिम बनाउँछौँ होइन, प्रदेश स्तरीय चाहिँ नि समिति त्यसले बनाउँछ। आज हामी समिति, पूर्ण समिति बनाउँदैनौँ, आज हामी एउटा आयोजक समिति बनाउँछौँ, जुन आयोजक समितिले चाहिँ भोलिको दिनमा आज जसरी चाहिँ नि यहाँ हाम्रो प्रेमजीहरूले दुःख गर्नुभएको छ, हाम्रो के अरे नवीनजीहरूले, त्यसरी नै त्यो आयोजक टिमले चाहिँ होइन सुनसरीभरिका, मोरङभरिका, झापाभरिका लगायतका अब विभिन्न ठाउँहरूमा होइन, इभन पहाडी इलाकातिर त्यतातिर त्यति धेरै सवारी चालकहरू हुनुहुन्न, सवारी साधन त्यति धेरै छैन, तथापि त्यतातिरको पनि साथीहरूलाई भेला गरेर प्रदेश स्तरीय एउटा समिति बनाउँछौँ हामी। किन बनाउँछौँ त समिति चाहिँ भन्दाखेरि होइन, हामीले हाम्रो पेसालाई सुरक्षित राख्नुपर्छ। श्रम संस्कृति पार्टीको विधानमा होइन विभिन्न खालका तपाईँको चाहिँ के अरे हाम्रा तपाईँको सङ्घ संस्थाहरू होइन, सङ्घ सङ्गठनहरू हामीले निर्माण गर्ने भन्ने जुन व्यवस्था छ त्यो अनुसारको चाहिँ के अरे हामीले सवारी चालकहरूको, सवारी चालक तथा मजदुरहरूको होइन प्रदेश स्तरीय एउटा कमिटी हामीले सुरुमा बनाउनुपर्छ। सुरुवात त गर्नु पर्यो, कहिले न कहिले सुरुवात त गर्नु पर्यो। पहिला हामीले गरेका थियौँ एउटा सानोतिनो यसो सफारी गरेर एउटा गरेका थियौँ होइन, त्यही साथीहरू पनि यहाँ आउनु भएको छ जस्तो मलाई लाग्छ। अब यो टिमले चाहिँ आजदेखि के एउटा जिम्मेवारी वहन गर्नु पर्यो भने अब विभिन्न ठाउँमा होइन तपाईँ जस्तै चालकहरू हुनुहुन्छ उहाँहरू होइन, तपाईँ जस्तै तपाईँको मजदुरहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू सङ्गठित हुनुपर्छ। त्यसका लागि एउटा आयोजकको रूपमा आज यो जे समिति यहाँनिर बन्छ, जे टिम बन्छ, जतिजनाको बन्छ, त्यसले काम गर्नुपर्छ। मैले यो जानकारी यहाँहरूलाई गराएँ। त्यसको लागि खासमा आज हामी भेला भएको। त्यसले गर्दाखेरि म यता त्यता दायाँ बायाँ अनेक कुराहरू गरेर यहाँ समय वेस्ट गर्दिनँ। गर्मी गर्मी पनि छ, तपाईँहरूलाई यो गरेर छिटो छिटो फेरि गएर होइन उता हाम्रो पेसा व्यवसाय गर्नुपर्ने छ, पैसा कमाउनु पर्ने नै हुन्छ। त्यसले गर्दा मैले धेरै लामो बोलाउन चाहिनँ।
अब चालक मजदुर होइन, यो बारेमा अलिकति हामीले बुझ्नु जरुरी छ होइन। को हो चालक, के गर्छ त चालकले भन्दा एउटा व्यक्तिलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ। जीवन यात्रा हो है, हरेक दिन हामी यात्रा गरिरहन्छौँ। त्यो यात्रामा एक ठाउँबाट अर्को ठाउँमा गन्तव्यसम्म पुर्याउने एउटा जिम्मेवार व्यक्तिलाई चालक भन्नुपर्छ, सवारी चालक। तपाईँहरूले पैसा कमाइराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, परिवार पालिराख्नु भएको छ भन्ने मात्रै होइन, तपाईँहरूले यो देशको एउटा अत्यावश्यक सेवा जसलाई यातायात सेवा भन्छ, त्यो यातायात सेवाको सञ्चारलाई तपाईँले अविच्छिन्न राखिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, त्यसलाई व्यवस्थित गरिराख्नु भएको छ। एउटा यात्रुलाई ऊ हिँडेको ठाउँबाट, उसको स्रोत स्थानबाट गन्तव्य स्थानसम्म सुरक्षित तरिकाले पुर्याउनु भनेको अत्यन्तै ठुलो जिम्मेवारी वहन गर्नु हो। यातायात बिना देश चल्दैन। जति शिक्षा आवश्यक छ, जति स्वास्थ्य आवश्यक छ होइन, जति सञ्चार आवश्यक छ, जति खानेपानी आवश्यक छ, जति बिजुली बत्ती आवश्यक छ, त्यति नै आवश्यक छ यातायात। त्यो अति आवश्यक यातायात सेवा, त्यो आधारभूत राज्यको यातायात सेवा सञ्चालक हो तपाईँहरू। तपाईँहरूलाई आफ्नो हक अधिकारको बारेमा थाहा हुनु जरुरी छ। विभिन्न खालका चाहिँ तपाईँको अवस्थाहरू आउँछ होइन, विभिन्न खालका सङ्कटजन्य अवस्थाहरू आउँछ। त्यतिखेर एक भएर आवाज उठाउनु पर्ने आवश्यकताहरू भोलि गएको दिनमा हुन सक्छ। विभिन्न मजदुर सङ्घ सङ्गठनहरू हामीले हेरेका छौँ, तर ती मजदुर सङ्घ सङ्गठनले साँच्चै नै मजदुरको हक हितमा कार्यक्रमहरू गरेको छ कि छैन होइन? आज एउटा मजदुर तपाईँको चाहिँ के अरे एउटा सवारी चालक दुर्घटनामा परेर तपाईँको चाहिँ के अरे हात खुट्टा गुमाउँदाखेरि उसले पाउने सेवा सुविधा पाइराखेको छ कि छैन? उसले सुरक्षित तरिकाले यात्रुवाहक तपाईँको चाहिँ के अरे सवारी साधनलाई गन्तव्य स्थानसम्म पुर्याउनका लागि पर्याप्त तालिम तथा प्रशिक्षण उसलाई भइराखेको छ कि छैन होइन? उसलाई दुख बिराम हुँदाखेरि उसलाई चाहिँ के अरे होइन राहत मिलिराखेको छ कि छैन त भन्ने किसिमको चाहिँ के अरे हक अधिकारका कुराहरू हेर्नका लागि पनि तपाईँहरूको एउटा सङ्गठन चाहिन्छ। मैले अघि भने यातायात भनेको स्वास्थ्य जस्तै हो, बीपी अस्पताल जत्तिकै आवश्यक हो तपाईँको टेम्पो। भानुचोकदेखि बीपी अस्पतालसम्म तपाईँ सवारी साधनमा सफारीमा लानुहुन्छ नि, तपाईँ पनि त्यतिकै महत्त्वपूर्ण मान्छे। त्यस्तो महत्त्वपूर्ण मान्छेहरूको एउटा सङ्गठन हुनु जरुरी छ। त्यो एउटा सङ्गठन श्रम संस्कृतिको ब्यानरमा हामीले बनाउनुपर्छ भन्ने हाम्रो आजको प्रस्ताव हो। र यो सुनसरी जिल्लाभित्र कतिजना होला तपाईँहरू जस्तो होइन, मोरङमा कतिजना होला, झापामा कतिजना होला, ती सम्पूर्ण मजदुर साथीहरूलाई, ती सम्पूर्ण सवारी चालक साथीहरूलाई एकाबद्ध गरेर एकतामा बाँध्नुपर्छ तपाईँहरूले। त्यसका लागि आज हामी एउटा स्टेरिङ कमिटी, एउटा टिम, सानो आयोजक टिम बनाउँछौँ। त्यो आधा हुनुहुन्छ हाम्रो नवीन गहतराजजी यहाँ हुनुहुन्छ, उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्यो मलाई होइन, र तपाईँहरू सबैजनाको लागि पनि फेरि बजाउनुपर्छ जस्तो लाग्यो मलाई। त्यो चिज हो। अब श्रम संस्कृति पार्टीले होइन सधैँभरि गरिब दुखी र मजदुर किसानको नै कुराहरू उठाइरहन्छ, किनभने अर्बपति खर्बपति होइन, 5-10 वटा घर भएको मान्छे, 10 बिघा खेत भएको मान्छे होइन, ब्याङ्क ब्यालेन्समा चाहिँ 5-10 करोड भएको मान्छेलाई चाहिँदैन सरकार। सरकार चाहिन्छ तपाईँ जस्तो मान्छेलाई चाहिन्छ होइन, जो चाहिँ साहुको सफारी कुदाइराख्नु भएको होला, साहुको टेम्पो कुदाइराख्नु भएको होला, तपाईँ आफैले टेम्पो किनेको होला, किस्ता तिर्न बाँकी होला होइन, सहकारीमा राखेको पैसा पनि अरूले ठगेर हिँडिराखेको होला होइन, त्यो खालको मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरूको लागि नै विशेष गरी श्रम संस्कृति पार्टी स्थापना भएको हो। मेरो पहिलो वाक्यदेखि अन्तिम वाक्यसम्म तपाईँले सुन्नुभयो भने मैले गरिब दुखी किसान मजदुर असहाय पीडित अन्यायमा परेकाहरूकै बारेमा मैले चाहिँ कुरा उठाइराखेको हुन्छु। भनिसकेपछि यो त्यस्तो पार्टी हो है। यहाँ धनाढ्य उद्योगपति ठुल्ठुलो मान्छेहरूको त्यति धेरै होइन तपाईँको चाहिँ नि आबद्धता हुँदै हुँदैन, उहाँहरू आउनै हुँदैन भन्नु खोजेको पनि होइन, आउनुहुन्छ आउनु त, तर अत्यन्तै न्यून सहभागिता छ। 10 बिघा जग्गा किन्ने, घर बनाउने, बेच्ने भन्ने खालको कुरा हुँदैन श्रम संस्कृतिमा।
श्रम संस्कृतिमा के हुन्छ, किसानले होइन धान रोप्नका लागि कुलो पाएन, हाम्रो धारामा पानी आएन, मजदुरले तपाईँको बेलामा भनेको बेलामा पेट्रोल पाएन, पेट्रोलको दाम बढी भयो होइन, मजदुरले तपाईँको चाहिँ के अरे होइन आफ्नो सेवा सुविधा र सुरक्षाको लागि, सेफ्टीको लागि, बिमाको लागि अधिकार पाएन। यस्तै कुराहरू हामीले गरिरहेका हुन्छौँ। कुनै दिन श्रम संस्कृतिको मञ्चमा ठुल्ठुलो उद्योगपतिलाई तपाईँको कसरी चाहिँ नि अझै माथि पैसा कमाउनु लाने भन्ने हिसाबले हामीले बोलेको सुन्नुभयो? सुन्नु भएन होइन? हामी सधैँभरि गरिब दुखीको पक्षमा होइन, निम्न वर्गको पक्षमा, मध्यम वर्गको पक्षमा र धनाढ्यहरूको पक्षमा पनि हामी छौँ, केही छैन। तर धेरै जसो चाहिँ हाम्रो के अरे तपाईँको चाहिँ नि हाम्रो धाउन्य, हाम्रो चाहिँ उद्देश्य भनेको मजदुरहरूकै हक हितको लागि काम गर्ने हो। अब आउँदा दिनहरूमा तपाईँ हाम्रो मनसाय बोकेको, तपाईँहरू हामी जस्तै जस्तै पसिना गनाउने मान्छेहरूलाई होइन पालिका प्रमुखहरू बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी जुट्नुपर्छ। तपाईँ चाहिँ पसिना गनाउनुहुन्छ र तपाईँले चुनेको मान्छे चाहिँ तपाईँको चाहिँ उता जर्मनीबाट लिएको होइन 50,000को पर्फ्युम गनायो भने मिल्दैन, कुरा मिल्दैन, पारा मिल्दैन, साइला पारा मिल्दैन त्यस्तो होइन। तपाईँ जस्तै पसिना बगाउने मान्छे, तपाईँ जस्तै पसिना गनाउने मान्छेलाई तपाईँले चुन्नुपर्छ। के हो कि हो कि होइन भन्नु त? हो, त्यो श्रम संस्कृति होइन। आयोजकको काम गरेर त्यो टिमको मान्छेहरू इटरी पनि जान्छ, तल तल पनि जान्छ र तलको साथीहरू सबैजनालाई, त्यो धरानकै मात्रै तपाईँको चाहिँ चालक र मजदुर होइन है। हामी प्रदेश एक भरिकै चालक र मजदुरहरूलाई सङ्गठित गर्छौँ। हामी डेटा उठाउँछौँ, कति हजार कति लाख छौँ त हामी भन्ने कुरा। र यसरी एक भएर गयौँ भने भोलिको दिनमा हाम्रो हक अधिकार सुनिश्चित गर्न नि हामीलाई सजिलो
दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ।
है। यतिखेर म सदनमा पनि छु है, सदनमा पनि छु, जुन सदनको सदस्य प्रधानमन्त्रीज्यू आफै पनि हुनुहुन्छ।
यति बेला मजदुरहरूको नगर कमिटी गठन गर्नका लागि हर्क साम्पाङ अहिले यहाँ छन् होइन।
त्यसले गर्दाखेरि तपाईँहरूको कुरा के राख्नुपर्ने हो म त्यहाँ पनि राख्छु
तपाईँलाई यो दृश्य देखाएँ, कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु।
भने मैले मात्रै कुरा राखेर हुँदैन, तपाईँहरूले पनि तपाईँको चाहिँ के अरे कुराहरू उठाउनु पर्ने।
हस्त नमस्कार, जय नेपाल, जय नेपाल।